कफी पिलाइरहनु भएको छ दिनेश कार्की सर नेपाल भेन्डिङ मेसिनबाट। त्यसै गरी कोको आइसक्रिमबाट मेघ सुब्बा लामा, उहाँ मार्केटिङ म्यानेजर हुनुहुन्छ। कोको आइसक्रिम हाम्रो यहीँ चितवनको उत्पादन रहेको छ। उहाँहरूले देशभरि नै एउटा राम्रो काम गरिरहनु भएको छ। मेघ सुब्बा लामा कोको आइसक्रिमबाट यहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी सुनमाई वाटरले हामीलाई झरनाको पानी पिलाइरहनु भएको छ। मिन प्रकाश मैनाली सर, यहाँलाई अनुरोध गर्दछु। हाम्रो चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय मदन घिमिरे सर आइसक्नु भएको छ। यहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु मदन घिमिरे सर। र सम्झन पर्ने साथीहरूलाई बिच बिचमा पनि मैले सम्झाउँदै जानेछु। हाम्रो जादुगर हुनुहुन्छ। 2017मा चाहिँ उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नेपालको तर्फबाट नाम दर्ज गर्नुभएको थियो। बलराम गिरी सर, यहाँलाई कलाकारको रूपमा आसन गर्नको लागि अनुरोध गर्दछु बलराम गिरी सर। त्यसै गरी हामीले विशेष गरी लोकदोहोरी क्षेत्रमा एकदमै प्रख्यात सुप्रख्यात नामहरू यहाँनिर हामीले पाएका छौँ। उहाँहरू प्रत्यक्ष दोहोरीतर्फ अझ बढी प्रचलित र रिनाउन हुनुहुन्छ। मैले यहाँहरूको नाम उद्घोष गरेँ। नेत्रजी पन्तज्यू यहाँलाई आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी अर्की कलाकार हुनुहुन्छ हाम्रो पूर्वी चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ सीता कडेलज्यू, यहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी चितवनको सुरिला आवाज कालिकाबाट प्रतिनिधित्व गर्नुहुने राष्ट्रिय स्तरमा आफ्नो पहिचान बनाउन सफल एकदमै मिठो आवाजका धनी गणेश चेपाङज्यू, यहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्दछु। यहाँहरू सबै कलाकारहरू तयार भइसक्नु भएको छ। मेरो विचारमा कलाकारहरूको आवाजले साथीहरूलाई यता तान्नेछ भनेर मैले अपेक्षा गरेको छु। र हाम्रा सम्पूर्ण कलाकार साथीहरूलाई सम्मानका साथ माला पहिराइदिनु हुनका लागि मैले विनीत सरलाई सम्झेको थिएँ। अब अध्यक्षज्यूले माला लगाइदिनु हुनेछ। प्रेमकला म्याडम, यहाँले सहजीकरण गरिदिनु होला सरलाई। हाम्रो कलाकार साथीहरूलाई सम्मानका साथ माला लगाइदिनु मैले अनुरोध गरेँ। हामी छिट्टै नै यहाँनिर जादु हेर्नेछौँ, रमाइलो गीतहरू सुन्नेछौँ, नाच्नेछौँ दोहोरीमा। तपाईँहरू पनि गाउने हुनुहुन्छ भने हाम्रो साथीहरूसँग तपाईँहरूले दोहोरी गाउन पनि सक्नुहुन्छ, फेरि त्यो पनि अवसर चाहिँ छ। नत्र भए भने कलाकार साथीहरूले आफ्नो फर्मेटमा उहाँहरूले तय गरे अनुसार कार्यक्रम गर्नुहुनेछ र हामी नाच्न चाहिँ मजाले सक्नेछौँ। त्यही पनि तपाईँहरूले गाउन पनि सक्नुहुन्छ भने त्यो पनि जोड्ने अवसर नै रह्यो।
सहयोगी हुन्छ, नानी हुन्छ, गीता कार्की मोडल हुनुहुन्छ उहाँ। उहाँ घुम्ने क्रममा, यहाँ चितवनमा घुम्ने क्रममा मैले अचानक फोन गर्दा यही हुनुहुँदो रहेछ, त्यही कारणले सहज पनि भयो आजको म्याजिक सोमा र उहाँलाई पनि विशेष धन्यवाद। फर्स्ट अफ अल चितवन उद्योग सङ्घ परिवारलाई विशेष धन्यवाद। र यो if this be magic, let it be art. यदि जादु छ भने त्यसको पछाडि कला छ। जादु एउटा तन्त्र मन्त्र दैवी शक्ति छैन, यो एउटा साइन्स, टेक्निक र प्र्याक्टिस हो। Music please.
Stick निस्किन्छ हेर, हातमा त्यही।
हेलो म्याजिसियन बलराम सरकारको हातमा म्याजिक स्टिक भयो। अब मेरो जादुको छडी आयो। म्याजिसियन बलराम सरकार जे चाहन्छ त्यो हुन्छ, जे चाहँदैन त्यो हुँदैन, जे बोल्छ त्यो हुन्छ, जे बोल्दैन त्यो पुरा गर्दैन। ल लाँदैछु। अब मेरो जादुको छडी हातमा आइसकेको छ। अब म भन्छु रेडी 1 2 3 कमान गिरी गिरी छु। यो भन्ने बित्तिकै हावामा के चिज प्रोड्युसर हुन्छ र हावामा के चिज गायब हुन्छ। Next item is non stop disco magic magic.
रोपलाई म आफ्नो म्याजिक ट्रिक गरेँ। मैले भने रेडी 1 2 3 कमान गिमी गिमी छु। यो भन्ने बित्तिकै सिङ्गल रोप एउटा रिङ भयो। फेरि म लानेछु। म्याजिसियन बलराम सरकार जे चाहन्छ त्यो हुन्छ, जे चाहँदैन त्यो हुँदैन। हेलो, तयार र फेरि म लाँदैछु। Next item, next item magician Balram सरकारको एउटा खाली हात, खाली हातमा के चिज प्रोडक्सन गर्छु। Next item is something from nothing. हजुरहरूको सहयोग र सपोर्टले गर्दाखेरि म अहिले नेपालको सिनियर पहिलो म्याजिसियन हुन पाएको छु। फेरि म लाँदैछु। Next item is car to fan hat. मखने बोल्दै छैन। Car to fan hat. Hello, magician Balram Sarkar एउटा तासलाई हावामा एउटा ट्रफी बनाइदियो। फेरि म लाँदैछु। Next item something from nothing.
जति पनि मैले म्याजिक ट्रिक गरेको थिएँ एउटा डेमो मात्रै हो, यो ट्रेलर मात्रै हो, कास्टिङ। योभन्दा पनि रोचक म्याजिकहरू दर्शकको औँठी मैले माग्छु यो स्टेजमा, यहाँबाट गायब गर्छु र त्यसपछि दर्शकहरूको सामुन्ने कहीँबाट निकाल्छु म हावामा, हावामा चरा बनाउँछु, हावामा खरायोलाई म एउटा डललाई म खरबुजा बनाएर देखाउँछु तपाईँको आँखाको अगाडि। म एकैछिन पछाडि म म्याजिसियन बलराम सरकार र मेरो असिस्टेन्ट मिस श्रीता यहाँबाट केही छिनको लागि बिदा हुन्छु। फेरि केही छिन पछाडि आउँछु, यहाँहरू कहीँ पनि हेर्नु होला। Thank you, see you soon later, good bye.
चेपाङज्यूलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आमन्त्रण गर्दछु। गणेश चेपाङज्यू, यहाँको सुरिलो आवाजमा हामी सुन्नेछौँ, झुम्नेछौँ, नाच्नेछौँ सँगै। त्यसपछि हामी क्रमशः अरू कलाकार साथीको पनि प्रस्तुति हेर्नेछौँ।
मैले सम्मान गर्नुपर्ने आदरणीय दिदी, अग्रज दिदी सीता कँडेल दिदीलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेत्रजी पन्त दाई हुनुहुन्छ, एकदमै पुरानो, एकदमै हामीभन्दा एकदमै सिनियर कलाकार आदरणीय दाई नेत्रजी पन्त दाईको एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बलराम दाई भर्खरै मात्रै जाडो हाम्रो माझमा हामीलाई चमत्कार देखाएर बिदा भइसक्नु भएको छ। एकैछिन पछि फेरि उहाँको प्रस्तुति पनि हामी हेर्ने नै छौँ। र अहिलेलाई भने म गणेश चेपाङ, यही नजिकको कालिका नगरपालिका वार्ड नम्बर 10 सिद्धिमा घर मेरो र कलाकारिताको क्षेत्रमा चितवन सेरोफेरोमै रहिराखेको छु। र गएको माहौल पहिलोचोटि आउने बेला एकदमै भरिभराउ थियो। हुन त अहिले तिन देशमा पनि हुनुहुन्छ होला बाहिर व्यस्त। यदि यो माइक्रोफोनको पहुँचमा हुनुहुन्छ, यदि गीत सङ्गीतमा थोरै रमाउन चाहनुहुन्छ भने तपाईँहरू यो हलभित्र पनि आइदिनु होला भन्ने अनुरोध गर्दै म एउटा सुन्ने गीत गाउन चाहन्छु र त्यसपछि अन्य गीत म प्रस्तुत गर्नेछु। ट्र्याक प्ले गरिदिनु होला। धन्यवाद।
भित्र आउनुहोस्, भित्र रमाइलो सुरु भएको छ, तपाईँहरू कता कता हुनुहुन्छ है।
साथी गरौँ न त सबैले हातमा, ती सबै दुःखको साथी गरौँ न त एकचोटि हातमाथि, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे, आहा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सार, ए माछी काँडे डाँडैमा घर सार।
दिदी आउनु अगाडि नाच्नु, आउनुहोस् यहीँ आउनुहोस्, नेत्र भाइ आउनु, हाम्रो सीता दिदी आउनुहोस् अगाडि। ल अब त रमाइलो हुन भयो नि त हो। बाहिर को को हुनुहुन्छ नजिक नजिक आउनुहोस् है।
ए प्रदर्शनी रमाइलो मेलामा नाचौँ गाउँ भेट भएको बेलामा
हो कि होइन?
शनि रमाइलो मेलामा नाचौँ गाउँ भेट भएको बेलामा, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, ए माछी काँडे डाँडैमा घर सारा।
ल भित्र हलतिर आउनुहोस् हौ, यतातिर गिफ्ट पनि गर्दै गरौँ। स्याबास।
मरक कम्मर कम्मर भाँचेको नेत्र दाइ र बहिनी नाचेको, मरक मरक कम्मर भाँचेको नेत्र दाइ र बहिनी नाचेको, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, ए माछी काँडे डाँडैमा घर सारा।
आहा,
ए झुम्न परे एक्लै मन रुँदैन फेरि यस्तै भेट
यति मन रुँदैन यसै गरी भेट हुन्छ हुँदैन। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सार। ए माझी काँडे डाँडैमा घर सार। ए बाँचुन्जेल त रमाइलो गरिन्छ, कसलाई के थाहा कुन दिन मरिन्छ। हो कि होइन दाइ? रमाइलो गरिन्छ, कसलाई के थाहा कुन दिन मरिन्छ। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सार। ए माझी काँडे डाँडैमा घर सार। ल के बस्यो के बस्यो? ल ल ल ल ल। केटा काले कसलाई जुन साँच्यो भन्छन् सबले, जो नाच्यो त्यो बाँच्यो। हो कि होइन? केटा काले के जो मन साँच्यो भन्छन् सबले, जो नाच्यो त्यो बाँच्यो। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माझी काँडे डाँडैमा घर सार। तिमीलाई काँडे डाँडैमा घर सार। स्याबास, धन्यवाद छ। सुतौँ सानो राँचीको धेरै भोलि म त हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। राँचीको धेरै भोलि म त हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। सरह नमिले नि पिरती लाउनु न मेरो देवी, एक टुक्का गाउनु न भनेको बिहान भयो। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। पिरती लाउनु न मेरो देवी, एक टुक्का गाउनु न फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। स्याबास, ल।
बामरी बामरी म भोलि भेहाल्छु फसेर मरी। ए बल्ल पैसा चढेको थाहा भयो डाली लुक्यो छरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। छ कि छैन जोबान साँचेको जोबान साँचेको, ह्यान्डसम सरछ उस्तै छ नाचेको डाले नुग्यो छरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। छ छैन साँचेको, छ छैन साँचेको, ह्यान्डसम सरछ राम्रो नाचेको डाले नुग्यो छरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
त्यो हलमा आवाज नपुगेको कारणले गर्दाखेरि चाहिँ थोरै अडियन्स कमी भएको मैले महसुस गरेको हो। एउटा आर्टिस्टलाई चाहिँ फेरि अडियन्स बिना पर्फर्मेन्स गर्नु अलिक त्यो सान्दर्भिक हुँदैन पनि।
विभिन्न विधामा पोख्त प्रमिला म्याडमलाई विशेष धन्यवाद छ। अनि मलाई यो मेलामा यहाँहरूसँग जोडिएर मलाई जोडिने अवसर दिनुहुने र विशेष गरी मलाई सम्झिएर बोलाउनु हुने गणेश सरलाई सम्मान गर्दै, राजु भट्टजी मेरो प्रिय मित्र सम्झिँदै र अझै विशेष गरी भन्नुपर्दा भेषराज डबाडी दाई मेरो एकदमै अभिभावक, उहाँलाई पनि सम्झिँदै म यति बेला म आफ्ना प्रस्तुतिहरू अब अगाडि बढाउनेछु। थुप्रै गीतहरू गाएको छु मैले, तर गीत मैले यथार्थ घटनामा आधारित गीतहरू मात्रै धेरै गाएको छु। मैले पहिलोपटक 64 सालमा रेकर्ड गरेको गीत विष्णु बाजी र राजु परियारको स्वरमा मेरो शब्द सङ्गीतमा 7.5ले छ कि त छोपेको, छ कि त छोपेको, सर्दैन फुल मैले चाहिँ रोपेको, सुख लुक्छ दुःख लुक्दैन, दिनले हो कि दशाले हो कुन्नी आँटेको कहिल्यै पुग्दैन। धेरैको जीवनमा मेल खाने गीत हो यो। आँटेको कुरा धेरैको जीवनमा पुगेकै छैन, धेरैलाई पुगेको छैन। जहिले पनि इच्छा आकाङ्क्षा बढ्दो हुन्छ, घट्दो हुँदैन। हिजो खाली खुट्टा हिँड्नेहरू चप्पल लाउने, चप्पल लाउने, जुत्ता लाउने, साइकलबाट मोटरसाइकल, मोटरसाइकलबाट कार हुँदा पनि इच्छा पुरा भएको छैन। त्यसैले आँटेको नपुग्ने कुरामा यथार्थ घटनामा आधारित। त्यस्तै जसले मेरो चिना लेख्नुभयो ज्योतिष बाले, म जस्तो हजारौँको चिना लेख्नुभयो, त्यही ज्योतिष बाको मृत्यु भिरबाट लडेर भयो राति बिरामी पुग्न जाँदा। सत्य घटनामा आधारित गीत म अनि अघि भर्खरै प्रमिला म्याडमलाई सोधेँ मैले, लभ परेको थियो कि थिएन म्याडम भनेर। उहाँले पर्ला पर्ला भएको छ भन्नुभएको छ, कता पर्ने थाहा छैन। अनि लभ परेर बिछोड भएकाहरूको लागि है, कुनै बेला दुई आत्मा एक भयो, दुई आत्मा एक भयो, आज भने तराई र लेक भयो, व्यर्थै गाल पाइयो, हुँदो रहेछ मायामा बिछोड बल्ल चाल पाइयो। यो मन परेको मान्छेलाई विशेष गरी रातो चिज दिन्छ, त्यो पनि फुल विशेष गरी। फाल्देऊ कि त बर्थडेमा दिएको फुल, बर्थडेमा दिएको फुल, सँगै जान्थ्यौँ डेटिङ र स्विमिङ पुल व्यर्थै गाल पाइयो, हुँदो रहेछ मायामा बिछोड बल्ल चाल पाइयो। सत्य घटनामा आधारित गीत है। यहाँहरूले कतिको मनमा साँच्चै लाग्न सक्छ। दुईटै भाइलाई पढाउनु भो बाले, एउटा मालिक एउटा भो केटपाले, भाग्य देखिन्छ र, भाग्य देखिन्छ र, जन्म दिँदा दिनमा लेखिन्छ मर्ने दिन कहाँ लेखिन्छ र। पढाउनु भो बाले, एउटा मालिक एउटा भो केटपाले, भाग्य देखिन्छ र, भाग्य देखिन्छ र, जन्म दिँदा दिनमा लेखिन्छ मर्ने दिन कहाँ लेखिन्छ र, भाग्य देखिन्छ र, जन्म दिँदा दिनमा लेखिन्छ मर्ने दिन कहाँ लेखिन्छ र। सत्य घटनामा आधारित गीत है। यहाँहरूले जीवनमा भोगिरहेका कुरा, भइरहेका कुरा, तपाईँ हामीले भोगिरहेकै कुरामा आधारित गीत यो सत्य घटनामा आधारित है। कोही जहाजमा कोहीको ज्यान खोलीमा, कतिले ज्यान गुमाए गोलीमा, भाग्य देखिन्छ र, भाग्य देखिन्छ र, जन्म दिँदा दिनमा लेखिन्छ मर्ने दिन कहाँ लेखिन्छ र। कोहीको ज्यान खोलीमा, कतिले ज्यान गुमाए गोलीमा, भाग्य देखिन्छ र, भाग्य देखिन्छ र, जन्म दिँदा दिनमा लेखिन्छ मर्ने दिन कहाँ लेखिन्छ र, भाग्य देखिन्छ र, जन्म दिँदा दिनमा लेखिन्छ मर्ने दिन कहाँ लेखिन्छ र। कतिको ज्यान जहाजमा गएको छ, कतिको ज्यान गाडी एक्सिडेन्ट भएर, कतिको ज्यान खोलीमा, अस्ति भर्खरै मात्र काठमाडौँको झ्याप्रे खोलामा कतिको ज्यान गयो। यो सत्य घटनामा आधारित गीत है। गाउँ र बेसी मेला पाता सँगै सँगै जाउँला, गाउँ र बेसी मेला पाता सँगै सँगै जाउँला, नमिठो र मिठो जे जे सँगै खाउँला, तिमी र म सँगसँगै बाँचौँला, सुख दुःख मिलेरै साटौँला, तिमी र म सँगसँगै एक दिन चढ्न जानुपर्छ सौराहामा हात्ती, एक दिन चढ्न जानुपर्छ सौराहामा हात्ती, हाम्रो चितवन कस्तो लाग्यो इलामेली साथी, तिमीलाई छ मेरो दर्शन फेरि पनि पाउँछु कि पर्सन, तिमीलाई छ मेरो दर्शन फेरि पनि पाउला है पर्सन, फेरि पनि पाउला है पर्सन, फेरि पनि पाउला है पर्सन। र मैले स्वरबद्ध गरेको छ मेरो शब्द सङ्गीतमा। यहाँहरूले युट्युबमा फुल भिडियो हेरिदिनु होला र विदेश बस्नेहरूको लागि यो गीत अवश्य पनि सुन्न र भिडियो हेर्न पनि भनिदिनु होला है विदेश बस्नेहरूको लागि। धेरै भयो विदेश आएको गाउँको खबर छैन, धेरै भयो विदेश आएको गाउँको खबर छैन, यसपालिको छुट्टीमा त घर नगई भइन। देश देश जुन ठाउँमा भए नि नेपाली हौ, विदेशमा रहे नि हाम्रो देश नेपाल, हाम्रो देश नेपाल हो हामी नेपाली, अहिलेको छुट्टीमा घर जाने हो यसपालि, अहिलेको छुट्टीमा घर जाने हो यसपालि। हो कि होइन हजुर? विदेश बस्नेहरूको लागि है, स्पेसल विदेश बस्नेहरूको लागि है। विदेशमा को को हुनुहुन्छ तपाईँको आफन्ती, उहाँहरूको लागि है। सबैजना एकछिन यहाँहरू यतापट्टि सबैजनालाई निम्तो छ है। कलेजसँगै पढ्ने साथी धेरै विदेश भएका, कलेजसँगै पढ्ने साथी धेरै विदेश भएका, जापान जर्मन अमेरिका अस्ट्रेलिया गएका। देश देश जुन ठाउँमा भए नि नेपाली हौ, विदेशमा रहे नि हाम्रो देश नेपाल, हाम्रो देश नेपाल हो हामी नेपाली, अहिलेको छुट्टीमा घर जाने हो यसपालि, अहिलेको छुट्टीमा घर जाने हो यसपालि। विदेश बस्नेहरूको लागि है, तपाईँको घरबाट को को कहाँ कहाँ हुनुहुन्छ उहाँहरूको लागि यो गीत है। अमेरिका भए पनि, कतार भए पनि, साउदी बहराइन भए पनि सबैजनालाई है मेरो साङ्गीतिक प्रस्तुति विदेश बस्नेहरूको लागि है स्पेसल। Dubai Qatar Malaysia Saudi बहराइनतिर, Dubai Qatar Malaysia Saudi बहराइनतिर, जहाँ गए नि नझुकोस् है नेपालीको शिर। देश देश जुन ठाउँमा भए नि नेपाली हौ, विदेशमा रहे नि हाम्रो देश नेपाल, हाम्रो देश नेपाल हो हामी नेपाली, अहिलेको छुट्टीमा घर जाने हो यसपालि, अहिलेको छुट्टीमा घर जाने हो यसपालि। सबैजना विदेश बस्नेहरूको लागि है, विशेष गरी विदेश बस्नेहरूको लागि, विदेश बस्नेहरूको लागि, विदेश बस्नेहरूको लागि। तीनवटा देशमा साङ्गीतिक कार्यक्रमको लागि गएर आएपछि अनि म त्यहाँबाट फर्किएपछि म जहिले पनि सत्य घटनामा आधारित गीतहरू मात्रै सिर्जना गर्ने कलाकार। अनि मैले उहाँहरूलाई विदेश बस्नेहरूको लागि साङ्गीतिक कोसेलीको सिर्जना गरेँ र मैले धेरै नेताहरू, सांसदज्यूहरू, मन्त्रीज्यूहरू भएको ठाउँमा गाउने गर्ने एउटा गीत छ। अनि एकजना मन्त्रीज्यूले मैले गीत गाउँदै गर्दा उहाँले माइक मेरो हातबाट मागेर उहाँले मलाई सोध्नुभयो, भाइ घर कहाँ हो? मैले भने एकजना गृहमन्त्री नाम नल्याउँ, काठमाडौँको सभागृह हलमा कार्यक्रम हुँदा मैले गीत गाएँ। गर्मी आए ढाका टोपी, जाडो आए फेता, फुट र कुटमै व्यस्त भए हाम्रो देशका नेता, जनताले पाएनन् खुसी, नेता जति सदनमै भुर्कुसी, जनताले पाछैनन् खुसी, नेता जति सदनमै भुर्कुसी। चुनाव आए भोट माग्नलाई घर घरैमा आउने, चुनाव जिते सल्लाह लिन विदेशतिर धाउने भनेर गीत गाएको थिएँ। अनि मन्त्रीज्यूले सोध्नुभयो, भाइ घर कहाँ? मैले चितवन हजुर भने। अनि भाइ मलाई लोकगीत मनपर्छ, सुन्छु, एक दुईजना कलाकार चिनेको छु र भाइको प्रस्तुति राम्रो लाग्यो। अनि उहाँले सोध्नुभयो राजनीति आस्था कहाँ छ? अनि मैले जवाफ दिएँ उहाँलाई, हामी कलाकार राज्यको चौथो अङ्ग, राष्ट्रको गहना। गहना भन्ने बित्तिकै हामी त, म गोर्खालीको छोरा, सुनलाई बुझ्छौँ हामीले त गहना भनेपछि, अरू चिजलाई बुझ्दैन। सुन भनेको शिरमा लगाउने शिरबिन्दु, कानमा लगाउने मुन्द्रा, तिलहरी आमा दिदी बहिनी चेलीहरूले लगाउने, अनि त्यसलाई चाहिँ दराजमा लगेर राखिन्छ, कार्यक्रममा जाँदा त्यो सुरक्षित राखिन्छ। तर हामी कलाकार राज्यको गहना भएर पैतालामा लगाउने मोजा भएका छौँ हजुर। पार्टीमा जाँदा चाहिने अनि कार्यक्रममा जाँदा चाहिने, घर गएर गएपछि मोजा खोलेर खाटमुनि फालिदिने, हामी कलाकार चाहिँ त्यस्ता भएका छौँ। त्यसैले मेरो कुनै पनि राजनीतिक पार्टीमा आस्था छैन हजुर भने मैले। अनि पछि उहाँले स्वकीयलाई नम्बर नोट गरेर मलाई सम्पर्क गर्ने पनि भन्नुभएको थियो। मैले सम्पर्क गर्न चाहिनँ, किनभने मसँग राजनीति आस्था कुनै दलमा म नभएका कारणले। त्यसैले म सत्य घटनामा आधारित गीतहरू गर्ने गर्छु, गाउने गर्छु। अहिले नेपाल प्रहरीको विशेष गरी प्रहरीको विभागीय गीत गर्दैछु। अस्ति डेरी एक्सपोमा हाम्रो एसपी साहबलाई एक टुक्का सुनाइदिएको थिएँ, राजन लिम्बू सर एकदम खुसी भएर उहाँले मलाई चिया खान बोलाउनु भयो अफिसमै। यो विभागीय गीत पनि गर्दैछु। सत्यम सेवम सत्यम सेवम सुरक्षण मूल मन्त्र बोकी, देब्रे हातमा राइफल गोली दाहिने सलाम ठोकी, अघि बढाउ टोली नझुकाउ शिर, हाम्रो माया जनता र देशतिर, हाम्रो माया जनता र देशतिर। भिडन्तमा पर्न सक्छौँ कहिले गस्ती जाँदा, परिन्छ नि त कहिलेकाहीँ, भिडन्तमा पर्न सक्छौँ कहिले गस्ती जाँदा, थालै छोडी हिँड्नुपर्छ भातै खाँदा खाँदा। सत्यम शिवम सत्यम शिवम सुरक्षण मूल मन्त्र बोकी, देब्रे हातमा राइफल गोली दाहिने सलाम ठोकी। यो गीत अब तुरुन्तै गर्दैछु र यसलाई मैले अलिक काटफाट गर्नै छ, मिलाउँदैछु। यसको चाहिँ यो नेपाल प्रहरीको विभागीय गीत, जुन गीत मैले धेरै वर्ष पहिला सिर्जना गरेको, जति बेला दीपक थापा सर अहिलेको आइजी साहब, यहाँ एसपी साहब हुनुहुन्थ्यो, त्यति बेलादेखि सिर्जना गरेको गीत यसपालि गर्नेछु। र म सत्य घटनामा आधारित गीतहरू मात्रै गर्नेछु। ट्राफिकको गीत पनि मैले गरेको छु, विभागीय गीत, र अर्को पनि एउटा ट्राफिकको विभागीय प्रोजेक्ट एउटा गर्ने तयारीमा छ।
एकपटक मैले राहत इन्दौरी साहबको चाहिँ सो हेरेको थिएँ, लाइभ सो। उहाँलाई मैले लाइभ सुन्ने मौका चाहिँ पाएको छैन, तर मैले उहाँको भिडियो हेरेको थिएँ कि। राहत इन्दौरी साहब भनेपछि चाहिँ तपाईँको सेरो सायरीमा, मुसायरामा एकदमै फेमस नाम हो। यहाँहरू गजल सुन्नुहुन्छ भने पक्कै पनि यहाँहरूलाई थाहा छ। उहाँको सो हेर्नलाई थुप्रै मान्छेहरू आउँछन्। मैले चाहिँ त्यो चान्स मिस गरेँ भन्ने मलाई महसुस हुन्छ। उहाँले एकचोटि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँ ठ्याक्कै उहाँले पर्फर्म गर्ने बेलामा चाहिँ एक हुल मान्छेहरू उठेर गएछन् कि। एक हुल मान्छे उठेर गएपछि एउटा त्यति भेटरान मान्छेलाई एक किसिमको मनमा त लाग्छ नि त उहाँको पर्फर्मेन्स आउन नजाँदाखेरि। अनि उहाँले के भन्नुभयो भने आफ्नो मनलाई कसरी बुझाउनु भएछ भन्दाखेरि चाहिँ त्यो मान्छेहरू बसेको भए त्यहाँ हल्लै गर्थे कि या मोबाइलै चलाइरहेको हुन्थ्यो कि, ती मान्छे उठेर गए, जतिजना बसे यति नै हो हामीलाई माया गर्ने भनेर भन्नुभएको थियो। मैले हाम्रो कलाकार साथीहरूलाई चाहिँ सोही अनुसार बुझिदिन मैले अनुरोध गरेँ।
तपाईँ हामी भनेको यस्तै हो, कहिलेकाहीँ एकदमै धेरै ठुलो मासमा यही हलमा सीता म्याडमलाई थाहा छ, हाम्रो गणेश भाइलाई पनि थाहा छ, यो हलभरि थामी नसक्ने भिड पनि थियो। आजको सन्दर्भ त्यस्तै बनेको छ। अहिले यो विशेष गरी हाम्रो बिजनेस एक्सपो भएको हुनाले भिजिटरहरूसँग हाम्रो एक्जिबिटर साथीहरू इन्गेज हुनुभयो भन्ने मैले महसुस गरेँ। यसलाई त्यही अनुसार बुझिदिनु होला। तपाईँको कलाको कदर गर्ने मान्छेहरू यहाँ हुनुहुन्छ, आफ्नो समय व्यवस्थापन गरेर आउनुभएको छ। यति बेला भने आफ्नो एकदमै सुमधुर स्वरकी धनी हुनुहुन्छ हाम्रो सीता कँडेल म्याम, उहाँलाई आफ्नो प्रस्तुतिको लागि अब क्रममा मैले हार्दिक अनुरोध गर्दछु। हामी सँगसँगै गाउनेछौँ। यसपछि मेरो विचारमा उहाँले भारे दोहोरी मात्रै भन्नुभयो, हाम्रो नेत्र सरले, यहाँ म्याडम पनि त हुनुहुन्छ नि, दोहोरी गाइन्छ होला जस्तो लाग्छ कि, त्यो हिसाबले हामी एकछिनमा दोहोरी पनि सुन्नेछौँ। यति बेला भने सीता म्यामलाई आफ्नो प्रस्तुतिको लागि मैले अनुरोध गरेँ।
यहाँलाई स्वागतको लागि म नेपालको पहिलो तथा सिनियर म्याजिसियन बलराम सरकार र मेरो असिस्टेन्ट मिस रिता, हामी दुवैजनाले welcome गऱ्यौँ र अर्गनाइजर टिमको तर्फबाट पनि एउटा यहाँलाई welcome छ। यो अलिकति ब्यास बढिरहेको छ, चेन्ज पनि गरिदिनुहोस् है। र फेरि म लाँदैछु next item is something from nothing. Hello, त यहाँलाई एउटा हामीले फायर टु एउटा बकेट फ्लावर थियो, हामीले देखायौँ। फेरि म लाँदैछु next item is walk to fire. त यताको दर्शक महानुभावहरू प्लिज यहाँ कुर्सीमा आएर बसिदिनु होला, राम्रोसँग सहज रूपले हेर्नुहोस्। म योभन्दा पनि धेरै म्याजिकहरू देखाउँछु, त्यसैले thank you so much. फेरि म लाँदैछु next item is finger bag. Hello, अब यहाँलाई हाम्रो म्याजिक असिस्टेन्ट मिस रिता कार्की, उहाँले एउटा म्याजिक चाहिँ गर्नुहुन्छ आफैले स्वयं। उहाँको शरीरमा हातमा तपाईँहरूले डोरीले बाँधिदिनुहोस् खुट्टामा, र उहाँ आफसे आफ त्यसबाट मुक्त हुनुहुन्छ, मुभ गर्नुहुन्छ। Next item is Miss Rita Karki magic show.
उहाँलाई बाँधिसकेपछि उहाँले केही चिज माग्नुहुन्छ। Next item is escape, hand escape. हेर्नुभयो, हजुर जस्तै लेडिज मान्छेले ह्यान्डमा स्केप गरेर धेरै कानको पारेको, तर एक सेकेन्डमा मिस रिताले खोलेर देखाइदियो। High, that's a magic, amazing magic. अब फेरि हामी लाँदैछौँ next item is small change in flower. Hello, अब यहाँलाई फेरि हामी लाँदैछौँ next item is auto car custom. Hello, यहाँलाई फेरि म लाँदैछु next item is fire. Hello, यहाँहरूको अगाडि एउटा साइन्टिफिक म्याजिक थियो। आगोले मलाई पोल्दैन, म आगोमा पनि हिँड्न सक्छु। धेरै अगाडि रेड स्टारले गरेको प्रोग्राममा क्याम्पसहरूमा मैले च्यालेन्ज पनि दिएको थिएँ। कोइला जुन बलिराखेको कोइलामाथि म हिँड्न सक्छु, फायर वाक गर्न सक्छु। त्यो एउटा साइन्टिफिक म्याजिक हो। लामा धामी झाँक्रीहरूले तन्त्र मन्त्रको रूपमा लिन्छ, तर तन्त्र मन्त्र दैवी शक्ति छैन, एउटा साइन्स, टेक्निक र प्र्याक्टिस हो। फर्स्ट अफ अल फेरि म लाँदैछु, अब एकजनालाई बोलाउँछु। हाम्रो एउटा सानो प्रोडक्ट छ, के को प्रोडक्ट? अचम्म लाग्ने एउटा दर्शकमध्ये एकजना आइदिनु होला यहाँ, प्लिज आउनुहोस् त बुवा, आउनु न, ढाका टोपीवाला बुवा आउनु। उहाँ त निदाउनु भएछ, मेरो जादुमा लट्ठ हुनुभयो। यताबाट मैले बोलाउँदाखेरि उहाँ त यसरी हेरेको हेरेको, उहाँले भिडियो हेर्नुभयो कि लाइभ हेर्नुभएको थाहा भएन, तर हेर्न चाहिँ हेर्नुभयो। यता आउनुहोस्, केही पनि गर्ने होइन, बोलाएको एकछिन। हजुरको शुभ नाम? त्रिलोचन तिमिल सिन्हा। ए हजुरको घर? ए एमसी सर, अर्को माइक्रोफोन छ यस्तै, उहाँलाई बोल्नलाई अलिक सहज हुन्थ्यो, त्यही भएर। भाइको म्याजिकमा चाहिँ यो अलिकति फर्स्ट टाइम परेको भएर अलिक कन्फ्युज भएको थियो, नत्र आइरहेको थियो होइन भाइ? बोल्नु,
हेलो हेलो हेलो,
मैले कहाँ हेलो भन्नै लागेको छैन, पर्खिन्न अहिले बेला भएको छैन। हजुरको शुभ नाम?
Trilochan Timisina.
Trilochan Timilsina.
यस, भरतपुर 11 बस्यानी।
घर चाहिँ कहाँ? हो बसेनी, बसेनी भनेको सायद गणेशस्थानतिर होइन?
हजुर, गणेशस्थान। यस,
हजुरलाई हाम्रो छ नि प्रोडक्टहरू हेर्नु भएको छ, जुत्ताहरू, स्वदेशी उत्पादन, जुन 6वटा कम्पनीबाट, जुन नेपाली स्वदेशी उत्पादनबाट हजारौँवटा ब्रान्डहरू छ होइन?
हजुर
धेरै नेपाली स्वदेशी, हामी स्वदेशी मान्छे भएर स्वदेशी चिजलाई उत्पादन गऱ्यो भने, प्रमोट गऱ्यो भने नेपालको आएको र जुन सम्पत्ति छ विदेश जाँदैन, नेपालमै सीमित हुन्छ, नेपालमै बस्छ होइन?
हजुर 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 हो।
हजुरले लिनुभयो?
होइन, देखेँ मैले नेपालमा बनेको चिज, सबै नेपालमा बनेको,
हजुरले हेर्ने मात्रै हो कि त्यसलाई अजमाउनु पनि हुन्छ, लिनु पनि हुन्छ?
होइन, नेपालमा बनेको चिजहरू सबै।
हेर्ने मात्रै, प्रयोग गर्नुहुन्न?
हजुर,
प्रयोग गर्नुहुन्न। अनि हजुर नेपाली ढाका टोपी लाउनु भएको छ, यहाँ नेपाली ब्रान्डलाई पनि अनि प्रयोग गर्नुहुन्न, तपाईँले प्रयोग गरेर हेर्नुहोस्।
नेपाली त हो नि सर।
म म्याजिसियन, सुन्नु न, म म्याजिसियन बलराम सरकार भएर त जुत्ता लिएर गएँ स्वदेशी ब्रान्ड भनेर मैले घरमा मेरो आफ्नो बुढीलाई दिएँ, मेरो छोरालाई, मेरो छोरीलाई, सबैलाई मैले लगाइदिएँ।
म
हजुर पनि एकचोटि विचार गर्नुहोस्, ट्राई गर्नुहोस्। यो म्याजिसियन पर्खिन त बोल्दैछु कि म अलि बोल्न दिन्न फेरि, उहाँ त नेताभन्दा पनि धेरै नेता, छिटो बोल्न हतार भइसक्यो, माइक्रोफोन पाउने बित्तिकै बोलेको बोलेको। ल समाप्त, एकछिन है, धैर्य गर्नुहोस्, बोल्ने मौका दिन्छु। म म्याजिसियन बलराम सरकार भएर त एउटा स्वदेशी ब्रान्डलाई माया गरेर अहिले पनि म लिन गएँ होइन, उहाँलाई राखिदिनुहोस्, अहिले मैले लिइसकेँ, मेरो नम्बर यति हो भनेर उहाँ त्यहाँ राखेको थियो, ब्रिकेसमा अट्दैन भनेर त्यहाँ है। हजुरले पनि एकचोटि स्वदेशी उत्पादन माया गर्नुहोस्। उहाँ आउनु भएको छ, आन्टी आउनु भएको छ सँगै, त्यही त मैले आन्टी भनेको हो त, के भन्नु ल ठिकै छ, केही छैन,
हजुर, अब यस्तो छ, मैले के भने एक चिजलाई चाहिँ अब सबै मेरा नाति नाति
ल ठिकै छ। तपाईँले हजुरले चियापत्ती, इलामको चियापत्ती खानु भएको छ? चिया चाख्नु भएको छ?
थाहा छैन, चाहे
हाम्रो एउटा इलामबाट बनेको एउटा प्रोडक्ट छ, म्याजिक टी गर्छु, त्यसलाई भन्छु म रेडी 1 2 3 कमान गिन गिन्छु। त्यहाँको यस्तो खालको प्रोडक्ट छ, धेरै थरीको ग्रिन टी पनि पाइन्छ अनि धेरै खालको स्वस्थवर्धक। अब म निकाल्छु म्याजिक ट्यूबाट। Next item is something from nothing.
Okay भाइ।
ओहो, यो बगान अर्ग्यानिक टी। अर्ग्यानिक भनेको थाहा छ नि हजुरलाई? ले बोल्नुहोस् त, अर्ग्यानिक भनेको के भन्नुहोस्?
हेलो, अर्ग्यानिक भनेको एकदम ओरिजिनल, दबाई नहालेको, केही नहालेको होइन।
ओरिजिनल। अर्ग्यानिक भनेको ओरिजिनल होइन, अर्ग्यानिक भनेको त्यसमा कुनै पनि मिसावट नभइकन जस्तो छ त्यो शुद्धता तरिकाले जस्तो छ त्यस्तै तरिकाले प्युरिफाई गरेर शुद्धता बनाएको, तर यसमा कुनै पनि केमिकल मिसावट केही पनि नभएको चिजलाई अर्ग्यानिक भनिन्छ। यो अर्ग्यानिक, यो इलाम हाम्रो यसको यहाँ पनि सर हुनुहुन्छ, इलाम होइन, इलामको प्रोडक्ट हो यो। हजुरले कहिले खानु पिउनु भएको छ यस्तो? खानु भएको छैन?
अब लाने, अब लाने।
अब लाने हाम्रो स्टल नम्बर 72 जस्तो लाग्छ, 74, हजुर 72, मलाई अलिकति याद छ, 72, 72 नम्बरको स्टलमा, हजुर 72 नम्बरको स्टलमा हजुर जानुभयो भने यो मात्रै होइन, योभन्दा धेरै भेराइटीको होइन, हजुरको ग्रिन टी, बिपी हाई छ, लो छ, अथवा हजुरको एसिडिटी बढेको छ होइन, धेरै खालको छ भने हजुरले यो प्रोडक्ट तपाईँले उत्पादन गरेको त्यहाँ छानी छानी र टेस्ट पनि गर्नु होला त्यहाँ गएर, त्यसको पैसा लाग्दैन, टेस्ट गराउनुहुन्छ उहाँहरूले र सेटिस्फ्याक्सन सन्तुष्ट भएको खण्डमा उहाँले दिनुहुन्छ।
72। हजुर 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 हस् हस्
उहाँलाई एउटा
हस्
उपहार दिँदैछु, यहाँसम्म आउनुभयो, हजुरलाई यो उपहार यो इलाम चियाबाट। त्यहाँ 72 नम्बरको स्टल छ, त्यहाँ एकचोटि अवलोकन गर्नुहोला, त्यहाँ सबै कुरा योभन्दा पनि राम्रो खालको छ।
हजुर
यो नसोच्नु होला फेरि म्याजिसियन बलराम सरकारले इलामको प्रोडक्ट दियो, अब यति भएपछि मलाई सेटिस्फ्याक्सन भयो, यही लिएर घरतिर टाप गर्छु भनेर नसोच्नु होला, फेरि यहीँ त्यहीँतिर बस्नु होला है।
हजुर हस्।
है बुवा, ल यहाँसम्म आउनुभयो त्यसको लागि thank you so much. कति कति ए यार अन्टीको हात होइन नि यार, छोड्नु न, कति है गरिदिनु भनेको यार, ह्यान्डसेक गरिदिनु छोड्नुपर्छ नि। ल अहिलेलाई हाम्रो यो फेरि अर्को छ, फेरि उहाँहरूको एउटा प्रोडक्ट हामीले फेरि अर्को गर्दैछौँ। उहाँसँग धेरै छ, चियापत्ती छ, धेरै चिजहरू प्रोडक्ट छ। अर्को चिज फेरि म लाँदैछु, नेक्स्ट प्रोडक्ट के छ एकचोटि हेरौँ, फेरि म लाँदैछु magic trick non stop magic. शुद्ध जुन तपाईँले घरमा जुन पाउनुहुन्छ त्यस्तो खालको। यहाँहरूले म म्याजिसियन बलराम सरकार भएर एउटा नमुनाको लागि देखाउन ल्याएको है, यो स्कुटीमा ल्याउँदा ल्याउँदा यो यस्तो यो पग्लिसक्यो अहिले। यो मैले पनि
गर्मीको कारण, गर्मीको कारण।
यो गर्मीको कारण स्कुटीमा पनि इन्जिन जाम भयो त्यही बहिनी फेरि कुन कलेज पढ्थ्यो बहिनी?
म SS Hermann minor school Bharatpur Gauri Ganesh.
ए पोलार स्टारको यता।
हजुर, अलि अगाडि
म धेरै अगाडि सोधेको छु, आजभन्दा 14 वर्ष अगाडि। हेरेँ त स्टेप बाई स्टेप सिर्जना बोर्डिङ त्यो कन्टिन्यू भएर त्यो गर्दै गर्दै आएको थिएँ। रम्पम चाउचाउको एड पनि गरेको थिएँ। त्यति बेला तिमी सानो श्रीकान्त पुलिसकै चौकी थियो होला, सानो थियो होला है, हुनसक्छ।
होला होला।
ल thank you so much. यहाँहरू सम्पूर्णले म म्याजिसियन बलराम सरकारले पनि यो इलाममा बनेको जुन अघि अर्ग्यानिक, त्यही कारणले त म म्याजिसियन बलराम सरकारले म्याजिक गर्न आउँछ, मेन्टल फास्ट हुन्छ भनिन्छ नि। सानो सानोमा बच्चालाई, सानो सानो बच्चालाई गाईको दुध खुवाउनुहोस्, गाईको दुध पोसिलो हुन्छ। त्यस्तै गाईको घिउ पनि तपाईँको लागि स्वास्थ्यवर्धक हुन्छ। यहाँहरू सबैले गाईको इलाम जुन स्टल नम्बर रहेको छ 72मा तपाईँले भिजिट गर्नुहोस्। त्यहाँ तपाईँले अर्ग्यानिक चियापत्तीदेखि लिएर सबै त्यहाँ प्रोडक्ट के के हुन्छ सबै पाउन सक्नुहुनेछ। हाम्रो रिता कार्की खै कहाँ गयो नानी? यहाँ आऊ छोरी। हो अब यो काठमाडौँ घिउ बोकेर जान्छु भनिरहेको छ है बिचरा। काठमाडौँ अब घिउ खाने, काठमाडौँमा अब बस्ने। ए उहाँले सरले चाहिँ एउटा रिता कार्की हाम्रो मोडल नानुलाई चाहिँ दिनु भन्नुभएको थियो एउटा लन्चको लागि। र यति भन्दै समय मिलेको खण्डमा आउला। आज अलिकति क्राउड पनि कम छ, किन भन्दाखेरि पब्लिसिटी नभएर हो कि अब यतापट्टि खै भित्र यो माहौल त्यस्तै भयो, अब के भयो सन्जोगवश।